अहिले चलिरहेको छ एसआइआरको। कसैले भनेको थियो राजु विष्टज्यूले एउटा गोर्खा छाडिँदैन, छाडियो, डिलिट भयो। डिलिट भन्दा बेसी विचाराधीन केसहरू छ अहिले, यति बिघ्न विचाराधीन केसहरू छ अहिले। दार्जिलिङमा कति डिलिट भयो, खरसाङमा कति डिलिट भयो, कालिम्पोङमा कति डिलिट भयो, तपाईँहरूले त्यो विभिन्न सामाजिक सञ्जाल मार्फत त्यो पाइरहनु भएको छ। त यहाँ त्यो माथि पनि के भने नि नेतृत्वहरूले अरू अन्य पार्टीहरूले राजनीति गर्दैछ, हेल्प डेस्क खोल्दैछ। नराम्रो कुरो होइन, राम्रो कुरो, हेल्प डेस्क खोल्दैछ। त हेल्प डेस्क त अस्ति तिमीले एसआइआरको फर्म भर्दा पनि खोलेको थियौ, एसआइआरको फर्म भर्दाखेरि पनि हेल्प डेस्क खोलेको थियौ।
पक्का हो।
कसरी चाहिँ तिमीले डकुमेन्ट बुझायौ त्यहाँ?
हो त।
हेल्प डेस्क त खोलेको थियो होइन अस्ति? हेल्प डेस्क त खोलेको थियो त बुथ बाहिर। आज जसले हेल्प डेस्क खोल्दैछ उसले हेल्प डेस्क खोलेको थियो, कसरी तिमीले गाइड गर्यौ त? र आज यति बिघ्न डिलिट भयो, यति बिघ्न अन्डर एडजुडिकेसन अथवा विचाराधीन भयो, यो बुझ्नुपर्ने कुराहरू छ। त आज उहाँहरू कराउँदै मात्रै छ, तर चिठी लेख्ने काम चाहिँ कसले पनि गरेको छैन, ढकढकाउने काम चाहिँ कसले पनि गरेको छैन। चिफ इलेक्सन कमिसनरलाई अथवा चिफ इलेक्टोरल अफिसरलाई त्यो कसले सामाजिक सञ्जालमा के भन्दैछ हेरिरहने मौका छ र? मौका छ? तर उसलाई त जसको कम्प्लेन आउँछ उसको पो हेर्छ त टेबलमा। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मात्रै चिठी लेख्यो कि बङ्गालको चिफ इलेक्टोरल अफिसरलाई जति पनि डिलिट भएको छ तिनीहरूलाई रिअपिल गर्ने मौका दिनुपर्छ, चाँडोभन्दा चाँडो यो चुनावभन्दा अगाडि उनीहरूको नाम आउनुपर्छ भोटर लिस्टमा।
पक्का हो।
अनि जति जति पनि विचाराधीन छ केसेसहरू तिनीहरू सबैलाई कन्सिडर गर्नुपर्छ, किनभने डकुमेन्ट उहाँले बुझाएको छ। प्यारेन्टल लिङ्केज भन्छ, प्यारेन्टल लिङ्केज पनि स्थापित भइसकेको छ, कसरी छाडियो? एउटा छोरी क्लियर हुनु, अर्को छोरी चाहिँ फेरि विचाराधीन केसमा कसरी हुन सक्छ? प्यारेन्टल लिङ्केज त भयो नि त, बाउ त छ उसको, आमा पनि छ, एउटा छोरी चाहिँ हुनु, छोरा चाहिँ नहुनु, अथवा ठुलो दिदी हुनु, सानो बहिनी सानो छोरी चाहिँ फेरि छाड, कसरी भयो यो? प्यारेन्टल लिङ्केज त्यहाँ भइसकेको छ। अनि त्योभन्दा बढी पनि हामी के हो भने यहाँको रैथाने हो,
पक्का हो।
यहाँको हामी ओरिजिनल इन्डिजिनियस इनहेबिटेन्ट्स हो। र उहाँले लेख्नु भएको छ, अजय एडवर्डज्यूले चिठी लेख्नु भएको छ, सम्पूर्ण जति पनि डिलिट भयो, जति विचाराधीन छ केसेसहरू उहाँको पक्षमा लेख्नु भएको छ, सबैलाई कन्सिडर गर्नुपर्छ यहाँको रैथानेको आधारमा। यहाँको रैथानेको आधारमा को कहाँबाट आयो त्यो हामी याद गर्दैनौँ, तर यहाँको रैथाने एउटा पनि छाडिनु हुँदैन। जब एसआइआर सुरु भयो त्यति बेला पनि हामीले के भनेको थियौँ, यहाँको रैथाने छाडिनु हुँदैन। रैथाने एसआइआरलाई हाम्रो welcome छ, तर रैथाने चाहिँ छाडिनु हुँदैन यहाँको भनेको थियौँ। उहाँले त्यही आधारमा पत्र लेख्नुभएको छ। त्यसको आधारमा अहिले चिफ इलेक्टोरल अफिसरले विभिन्न यहाँको डिस्ट्रिक्टको इलेक्सन अफिसरहरूलाई इन्स्ट्रक्सनहरू आइरहेको छ।